नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लागि पर्ने बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले योजना हित सक्रियता र धैर्यपूर्वक अघि बढिरहेको दावी गरेका हुन्। उनले आशावादिताका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर गरे। सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अघि बढिरहेको उनको दावी छ। उनले नेपालमा अहिले झुटको खेती धेरै हुने गरेको भन्दै सही र गलत छुट्याएर अघि बढ्न जरुरी रहेको बताए। प्रधानमन्त्री ओलीले लोकतन्त्र एउटा राजमार्ग भएको र राजमार्गमा ब्याक गियर नलगाइने भन्दै निरन्तर अघि बढ्ने बताए। सांसदहरूले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा सुविधा दिन लागि भन्दै विरोध गरेका छन्। देशको अर्थतन्त्र सुदृढ नभएको र जनताले न्यूनतम आवश्यकताको सुविधा पनि नपाइरहेका बेला पूर्व विशिष्टहरूलाई सुविधा थप्नु गलत हुने उनीहरूको भनाइ छ। काङ्ग्रेस सांसद रामकृष्ण यादवले पूर्व विशिष्ट पदाधिकारीका लागि सुविधा दिन भनेर सरकारले कानुन बनाउन लागेको भन्ने समाचार सुनेको भन्दै त्यसबारे सरकारले जवाफ दिनुपर्ने बताए। देश ग्रे लिस्टमा परेको ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचार सङ्कुकामा सुधार नआएका बेला सरकारले पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउन खोजेको भन्दै विरोध गरे। त्यसको साटो जनताको पक्षमा प्रभावकारी काम गर्न उनले ध्यान आकर्षण गराए। एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पूर्व विशिष्टको सेवा सुविधा सम्बन्धी विधेयक नल्याउन चेतावनी दिए। राजनीतिक सेवा भएको भन्दै उनले यसलाई सरकारी जागिरको पेन्सन जस्तो बनाउन नहुने बताए। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारका मन्त्रीहरू फेर्न सुझाव दिएका छन्। सरकारप्रति प्रश्न उठ्दा मन्त्रीहरूले स्पष्ट जवाब समेत दिन नसकेको भन्दै उनले मन्त्रीहरू फेर्न सुझाव दिएका हुन्। आजको संसद बैठकमा सांसदहरूले सरकारले विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा बढाउने कानुन ल्याउन लागेको भन्दै सरकारको आलोचना गरेका थिए। सर्वोच्चको आदेशपछि विशिष्टहरूलाई सेवा सुविधा दिने विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा थन्किएर बसेको, तर यसबारे मन्त्रीहरूले नबोलेको भन्दै रघुजीले असन्तुष्टि जनाए। मन्त्री परिषदले जनताको सेवा गर्न सकेको छैन भने मन्त्री परिषदका सदस्य फेर्नुपर्ने उनले बताए। उनले जनताको चासो र भावनालाई सम्बोधन गर्न प्रधानमन्त्रीलाई समेत सुझाव दिँदै पर्फर्मेन्स देखाउन नसक्ने मन्त्रीहरू राखिराख्न जरुरी नभएको बताए। सांसदहरूले बाँकेको जयन्दु बाल सुधार गृहमा शनिबार भएको तनावबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बाल सुधार गृहमा साना ठूला उमेर समूहकालाई एकै ठाउँ राखिएकाले पनि बेला बेला तनाव हुने गरेको भन्दै सांसदहरूले सुरक्षित र व्यवस्थित बनाउन माग गरे। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद रोशन कार्कीले सरकारले बाल सुधार गृह बनाउन खोजेको हो कि बाल बिगार केन्द्र भनेर प्रश्न गरिन्। देशका विभिन्न ठाउँका बाल सुधार गृहको अवलोकन गर्दा त्यहाँ न्यूनतम मापदण्ड पालना नभएको, लागु पदार्थ सेवन हुने गरेको र खाना पनि राम्रो नहुने गरेको भन्दै उक्त समस्या समाधान हुनुपर्ने बताइन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले जेलका कैदीबन्दी बिरामी हुनुको कारणबारे सरकारको ध्यानाकर्षण गराए। सांसद दीप शर्माले बाल सुधार गृहमा 10 वर्षदेखि 30 वर्षसम्मका बालबालिकालाई छुट्टा छुट्टै राख्ने व्यवस्थाका लागि माग गरेका छन्। रिलिजको मुखमा फिल्ममा अनावश्यक काटछाट गर्ने प्रवृत्ति बढेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले विरोध गरेका छन्। आइतबार बसेको बैठकको शून्य समयमा बोल्दै शाहले राजनैतिक नियुक्ति पाएका सबै सेन्सर बोर्डका नन सेन्सर सदस्यलाई हटाएर कला बुझेको मान्छे नियुक्त गर्न ध्यानाकर्षण गराए। रिलिजको मुखमा फिल्ममा अनावश्यक काटछाट गर्ने प्रवृत्ति बढेको प्रति विरोध गर्दै सांसद शाहले प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा बोलेको दृश्यलाई समेटेर फिल्म बनाउँदा राजागञ्जलाई सेन्सर गरिएको कार्यको भर्त्सना गरे। चलचित्र समाजको ऐना रहेको बताउँदै सांसद शाहले फिल्म मार्फत समाजका कुरा व्यक्त गर्दा सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने काम गरेको भन्दै त्यसको विरोध गरे। चलचित्रकर्मीले अघि बढाउन खोजेको सेन्सरसिपको आन्दोलनमा आफूले ऐक्यबद्धता जनाउने पनि उनले बताए।
पछिल्लो समय राजसंस्था पुनर्स्थापना पक्षधरको निशानामा परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सामाजिक सञ्जालबाट आपत्तिजनक प्रकारका टिप्पणी बढेपछि साइबर ब्युरोमा उजुरी परेको छ। प्रचण्डले राजसंस्था विरुद्ध आक्रामक अभिव्यक्ति दिएपछि पछिल्ला 3 दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई छाडेर राजावादीहरूले सामाजिक सञ्जालमा प्रचण्डको तीव्र विरोध गरिरहेका छन्। विभिन्न फेसबुक लगायत सामाजिक सञ्जालका प्लेटफर्ममा फेस आईडी समेत बनाएर प्रचण्ड परिवारको चरित्र हत्या गर्ने खालका सामग्री राख्नेदेखि अन्त्य आपत्तिजनक कुराहरू समेत पोस्ट गरिएपछि माओवादी कार्यकर्ताले साइबर ब्युरोमा जाहेरी दिएका हुन्। मेची महाकाली अभियान, विकास महर्जन दिपो, सबिना मोक्तान, कुल बहादुर थापा जस्ता आइडीहरूबाट प्रचण्ड तथा उनको परिवारका छोरी बुहारीहरूको बारेमा आपत्तिजनक पोस्टहरू गरिरहेका छन्। साइबर ब्युरोले केही आइडी पहिचान भएको र कानुन बमोजिम अनुसन्धान भइरहेको जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउने एकजना युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा संगठनका नेता निराजन बम छन्। उनलाई चितवनको भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ आउने तयारी गरेका बेला उनलाई पक्राउ गरिएको गृहमन्त्री रमेश लेखकको सचिवालयले जनाएको छ। शनिबार मकवानपुरको हेटौडामा भएको एक कार्यक्रममा उनले प्रचण्डको तस्बिर जलाएका थिए। तपाईहरूले यो मान्छेलाई त चिन्नुहुन्छ होला नि भन्दै उनको तस्बिरमा आगो लगाएका थिए। कार्यक्रममा गणतन्त्र मुर्दाबाद भन्दै नारा समेत लगाइएको थियो। उता प्रचण्डले भने तस्बिर जलाउँदैमा कसैलाई पक्राउ गर्नु उचित नहुने टिप्पणी गरेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्ने क्रममा उनले राजस्वले खर्च धान्न धौधौ भएको कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताए। यस्तो अवस्थामा बजेट निर्माणमा विलम्ब गर्न नहुने उनको भनाइ थियो। बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर सरकारले संशोधन विधेयक अघि सारेको स्पष्ट पारे। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले आफूमाथि लागेको आरोपको अनुसन्धान गर्न माग गरेका छन्। आइतबार काठमाडौँ स्कुल अफ लले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले आफूलाई लागेको यौन दुर्व्यवहारको आरोपप्रति राज्यको निकायले अनुसन्धान गर्छ भने जुनसुकै समयमा तयार रहेको बताएका हुन्। उनले यदि साँच्चीकै पीडित हो भने सामाजिक सञ्जालमा लेख्नुभन्दा अनुसन्धान गर्ने राज्यको निकायमा जानुपर्ने बताए। कसैले सञ्जालमा लेखेको विषयलाई मिडियाले ट्रायल गर्ने हो भने राम्रो मान्छेहरू पीडित हुने उनको भनाइ छ। काठमाडौँ स्कुल अफ लमा अध्ययन गरेकी एक विद्यार्थीले सङ्ग्रौलाले आफू र अन्य विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। उनको आरोपपछि अन्य विद्यार्थीहरूले पनि दुर्व्यवहार गरेको भन्दै छानबिनको माग गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालय कृतिपुलमा सोभियु निर्वाचन समितिका संयोजक प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपानेको 4 विद्यार्थी संगठनले राजीनामा माग गरेका छन्। निर्वाचन समिति पूर्वग्राही देखिएको विद्यार्थी संगठनले आरोप लगाएका हुन्। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन र नयाँ शक्ति विद्यार्थी युनियनले विज्ञप्ति निकालेर निर्वाचन समितिका संयोजकको राजीनामा माग गरेका हुन्। निर्वाचन समितिका संयोजक नेउपानेले उम्मेद्वार मनोनयन अवरोध, प्रशासनिक चलखेल, अन्यायपूर्ण हस्तक्षेप गरेको विषयले विद्यार्थी संगठनले आरोप लगाएका छन्। त्रिवी स्थित निर्वाचन कार्यालयमा विद्यार्थी संगठनले ताराबन्दी जारी राखेकाले 5 चैत्रमा हुने सोभियु निर्वाचन अन्यलमा परेको छ। प्रहरी महानिरीक्षक आईजी बसन्त बहादुर कुँवरसँगै 9 प्रहरी अधिकारीहरू भोलि सोमबारबाट अनिवार्य अवकाशमा जाँदैछन्। विद्यमान प्रहरी नियमावलीमा उल्लेख रहेको 30 वर्ष सेवा अवधिका कारण चैत्र 4 को राति 12 बजेबाट आईजी कुँवरसँगै 9 प्रहरी अधिकारीहरू अवकाशमा जान लागेका हुन्। कुँवरसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी टेकप्रसाद राई, बुद्धिराज गुरुङ, कुबेर कडायत, दुर्गा सिंह र जनकराज भट्टराई अवकाशमा जाँदैछन्। त्यस्तै प्रहरी नायक महानिरीक्षक डीआईजी गणेश चन्द भोला रावल र ध्रुवराज राउत पनि भोलि 4 चैत्रमा अनिवार्य अवकाशमा जाँदैछन्। उनीहरू चैत्र 5 2051मा प्रहरी सेवामा प्रवेश गरेका हुन्। आइजी सहितका व्यक्ति अवकाशमा जाने भएपछि आइजीदेखि एआइजी, डीआइजी बढुवाका लागि पनि प्रतिस्पर्धा हुने भएको छ। होली खेल्ने क्रममा छुरा प्रहारबाट युवकको हत्या भएपछि उनका आफन्त र स्थानीयले सडकमा शव राखेर प्रदर्शन गरेका छन्। आफन्त र स्थानीयले 18 वर्षीय आयु यादवको शव राखेर जनकपुर जलेश्वर सडकखण्ड अवरुद्ध गरेका छन्। उनीहरूले घटनामा संलग्न अन्य दोषीहरूलाई यथाशीघ्र पक्राउ तथा क्षतिपूर्तिको माग गर्दै सडकमा शव राखेर प्रदर्शनमा उत्रिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले बताए। उनका अनुसार शनिबार साँझ 5 बजेतिर होली खेल्ने क्रममा विवाद हुँदा स्थानीय लक्ष्मण महतोका छोरा 21 वर्षीय धर्मेन्द्र महतोले आशुमाथि छुरा प्रहार गरेका थिए। छाती, ढाड र पेटमा छुरा प्रहारबाट गम्भीर घाइते आशुको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा शनिबार साँझ करिब 6 बजे मृत्यु भएको थियो। प्रहरीले तत्कालै छुरासहित धर्मेन्द्रलाई पक्राउ गरेको थियो। आशुको शव आज प्रादेशिक अस्पतालमा पोस्टमार्टम भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको प्रमुख कार्यकारी अधिकृत CEO पदका लागि 5 जनाको नाम सार्वजनिक भएको छ। अर्थ मन्त्रालयले प्रमुख कार्यकारी अधिकृतका लागि 10 जनाको आवेदन परेकोमा 5 जनालाई व्यावसायिक कार्य योजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि छनौट गरेको हो। व्यावसायिक कार्य योजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि छनौट हुनेमा चुडामणि चापागाई, नारद कुमार लुइटेल, पूर्णप्रसाद आचार्य, बद्रीप्रसाद प्याकुरे र हेमन्त बस्याल रहेका छन्। उनीहरूको व्यावसायिक कार्य योजना प्रस्तुतिकरण र अन्तर्वार्ता चैत्र 6 गते बुधबार बिहान 7 बजेदेखि अर्थ मन्त्रालयमा हुने सूचनामा जनाइएको छ। शुक्रबार एकै दिन तोलामा 4000 रुपैयाँ बढेर कीर्तिमान बनाएको सुनको भाउ आज घटेको छ। सुनको भाउ आज तोलामा 400 रुपैयाँले घटेको हो। आज सुन तोलाको 1,74,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार सुनको भाउ तोलाको 1,74,500 रुपैयाँ थियो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ आज तोलामा 5 रुपैयाँले घटेर 2045 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। शुक्रबार चाँदीको भाउ तोलाको 2050 रुपैयाँ रहेको थियो। अन्तरिक्षमा फँसेका अन्तरिक्ष यात्री सुनिता विलियम्स र ब्यारी विल्मोरलाई पृथ्वीमा फर्काउन नासाको क्रू 10 टिम अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र पुगेको छ। स्पेसक्राफ्ट क्रू ड्रागन अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रसँग सम्पर्कमा पुगिसकेको छ। यसैबीच स्पेस एक्सका एलन मस्कले आफ्नो एक्स पोस्टमा लेखेका छन्, स्पेस एक्स ड्रागन केही दिनभित्र अन्तरिक्ष यात्रीहरूलाई सुरक्षित फर्काउनेछ। सुनिता विलियम्स र ब्यारी विल्मोर करिब 9 महिनादेखि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा अड्किएका छन्। उनीहरूले जुन 5, 2024मा स्टारलाइनर अन्तरिक्ष यान मार्फत परीक्षण मिसनका लागि उडान भरेका थिए, तर 8 दिनपछि फर्कनुपर्ने निर्धारित योजना स्टारलाइनर अन्तरिक्ष यानमा प्राविधिक समस्या उत्पन्न भएपछि अवरुद्ध बन्यो। एकपछि अर्को आक्रामक निर्णय गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 41 देशमाथि यात्रा तथा भिसा प्रतिबन्ध लगाउने भएको छ। तीमध्ये कतिपय देशमा पुनः प्रतिबन्ध लगाइँदैछ भने केहीमा आंशिक लगाउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले अफगानिस्तान, उत्तर कोरिया, सिरिया, इरान, क्युबा सहितका देशमा आफ्ना नागरिकलाई पुनः प्रतिबन्ध लगाएको छ भने ती देशका नागरिकलाई भिसा नदिने नीति लिएको छ। पुनः प्रतिबन्ध लगाइएका देशहरूलाई रातो सूचीमा राखिएको छ। त्यस्तै यात्रा कडाई सूचीमा राखिएका देशमा दक्षिण Pakistan, Belarus, Haiti, Laos, Myanmar, रुस, दक्षिण सुडान, तुर्कमेनिस्तान लगायत छन्। यी देशको भिसा नीतिमा आंशिक निलम्बन गरिएको र यसको असर पर्यटक तथा विद्यार्थी भिसाका साथै आप्रवासी भिसामा पर्ने बताइएको छ।